यहाँलाई प्रमुख एउटा सल्लाहकारको रूपमा नियुक्ति गरिएको रहेछ र यहाँलाई पनि हामी
ल भाइ, जिम्मेवारी पायो, यो जिम्मेवारी चाहिँ रेस्पोन्सिबिलिटी निभाउनु पर्यो है।
को कार्यकारिणी सदस्यको लागि हामी यहाँ हाम्रो आजको हाम्रो उपस्थितिबाट यो नियुक्ति पत्र प्रदान गरिँदैछ। साथै र यसरी कन्भेनरको लागि हाम्रो नियुक्ति पत्र प्रदान गरिँदैछ। छैन होइन, सदस्य दार्जिलिङ ब्रान्चको कार्यकारिणी सदस्यको लागि यो औपचारिक रूपमा एउटा पत्र प्रदान गरिँदैछ। र यसरी नै उदित तामाङ यहाँलाई पनि कार्यकारिणी सदस्य दार्जिलिङ कार्यकारिणी सदस्यको रूपमा यहाँलाई यो नियुक्ति पत्र प्रदान गरिँदैछ।
यो जोडिनु पार्टीमा जोडिनुको कारण चाहिँ के थियो भने अब हिजो अस्ति मात्रै हामीले इलेक्सनमा गठबन्धनको एउटा धर्म निभायौँ होइन, अब त्यो धर्म त निभायौँ।
मनोज घिमिरे यहाँलाई पनि कार्यकारिणी सदस्यको रूपमा यो नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै श्री गणेश छेत्री कार्यकारिणी सदस्यको रूपमा र यसरी नै सुशील राई यहाँलाई पनि कार्यकारिणी सदस्यलाई मूल सचिवको लागि यो यहाँलाई नियुक्ति पत्र प्रदान गरिँदैछ। र यहाँलाई हामी बधाई छौँ र यो दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट साहबकोबाट यो यहाँलाई युथको मूल सचिव जेनरल सेक्रेटरीको रूपमा र श्री किसन राई यहाँलाई पनि दार्जिलिङ ब्रान्चको कार्यकारिणी सदस्यको रूपमा यहाँलाई पनि यो नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी वङदी तामाङ ज्यूलाई सदस्यको लागि यो नियुक्ति पत्र प्रदान गरिन्छ। ल वङदी तामाङ सदस्यको लागि यहाँलाई पनि यो नियुक्ति पत्र प्रदान गरिन्छ। सदस्यको रूपमा यहाँलाई पनि यो नियुक्ति गरिन्छ।
पालैसँगले आउनुहोस् ल, यता छेउबाट। एकदम मेरो भाइ पुरा भाइ एकदम ल है ल ल ओके नजर।
एकछिन बस्नु सकेको छैन है।
Thank you. यस भाइ आमा। ल ओके, thank you. अरे ठिकठाक। Thank you, thank you, thank you. न्यानो स्वागत छ। अरे मामा।
बसौँ है, बसौँ है, बसौँ है। सकेको छैन त। दार्जिलिङ ब्रान्चमा है हाम्रो पुरानी जाति प्रेमी, माटो प्रेमी है, आप्पा भक्त हाम्रो दाजु तिलक देवान दाजु फेरि घर वापसी हुनुभएको छ र यो जातिलाई, यो माटोलाई उन्मुक्तिको बाटोमा लिएर जान्छु भनेर उहाँले जमर्को कसेर यो जेलेर पार्टीमा फेरि आइदिनु भएकोमा हामी दार्जिलिङ ब्रान्च एकदमै हर्षित
र उल्लास
उल्लास छौँ हामी। र आज दार्जिलिङ ब्रान्च प्रवक्ता हाम्रो भाइ देवेन घतानीबाट उहाँलाई खदा लाएर स्वागत तुल्याउनु हुँदैछ।
कार्यकारिणी सदस्यको दार्जिलिङ ब्रान्च युथको नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै भूपाल छेत्री कार्यकारिणी दार्जिलिङ ब्रान्च युथको यो पनि नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै श्री देवराज तामाङज्यू दार्जिलिङ ब्रान्चको कार्यकारिणी सदस्यको लागि यो दिनुपर्छ कि दार्जिलिङ ब्रान्चको कार्यकारिणी सदस्यको रूपमा यो नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै सुशील सुब्बा दार्जिलिङ ब्रान्चको कार्य सहसचिवको रूपमा यो नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै विशाल छेत्रीबाट नियुक्ति पत्र प्रदान गरिन्छ। र यसरी नै
र आज हामी दार्जिलिङ ब्रान्च अफिसमा एउटा हाम्रो दार्जिलिङ ब्रान्च युथबाट एउटा जरुरी सभा राख्न बाध्य परेको छौँ। र यो सभा बस्नुको मेन उद्देश्य चाहिँ हाम्रो जुन एउटा युथ विङ थियो त्यसलाई अझै दरिलो पार्नुको निम्ति, साथै आउँदो दिनमा हाम्रो सायद सम्पूर्ण 22वटै हाम्रो समष्टिहरूमा हाम्रो युथ विङलाई फेरि अझै राम्रोसँग अझ अगाडि बढाउनुको निम्ति अझ राम्रो बनाउने हाम्रो हेतुले आज हामी दार्जिलिङ ब्रान्चमा एउटा यो नयाँ थप लगाएर हामी एउटा दरिलो युथ कमिटी गठन गर्न हामी बाध्य बनेको थियौँ। यसर्थ आज हाम्रो यस सभा एकदम अति नै राम्रो ढङ्गले र अति नै सुचारू रूपले आज हामी यस सभा सफल तुल्याएको हामी आज सम्पूर्ण हाम्रो गोर्खे हाम्रो जनताहरूलाई हामी गोरामुमो तर्फबाट हामी यो सन्देश दिँदै आज हामी यो सभा डाकेको हामी घोषणा गर्दछौँ।